नमस्कार, साइबरजुन युट्युब च्यानलको कार्यक्रममा म प्रस्तुता जमिर शाह तपाईलाई स्वागत गर्न चाहन्छु।
गाह्रो हुनेछ। नेतागण र उपस्थित साथीहरू, सर्वप्रथम म तपाईहरूलाई जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु।
आज गढुवा गाउँपालिका वडा नम्बर 5 को सिटी हलमा
जय नेपाल।
प्रशिक्षण कार्यक्रममा सहभागी हुन आउनुभएका नेपाली काङ्ग्रेसका विभिन्न शुभेच्छुक प्रतिनिधिज्यूहरू, सभापतिज्यूहरू, महासमिति सदस्यज्यूहरू, पूर्व सांसदज्यूहरू र विभिन्न भातृ सङ्गठनका प्रमुखज्यूहरू र नेपाली काङ्ग्रेसमा आबद्ध हुनुभएका सम्पूर्ण नेपाली आमा बुवाहरू, यहाँ आउनुभएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, नेपाली काङ्ग्रेसका माहामन्त्री शशांक कोइरालाको भाषणतर्फ म तपाईहरूको ध्यान केन्द्रित गराउन चाहन्छु।
मैले तिनवटा कुरा मात्रै, म धेरै लामो बोल्दिनँ, तपाईँहरूलाई थाहा छ म लामो बोल्दा पनि बोल्दिनँ, तिनवटा कुरा मात्रै राख्न चाहन्छु। एउटा चाहिँ पार्टीको सम्बन्धमा त्यो कुरा महत्त्वपूर्ण कुरा के हो भने पार्टीलाई एकताबद्ध कसरी लिएर जाने हो, त्यो सबभन्दा ठुलो चुनौती हाम्रो लागि। हामी जुन दिन यो पार्टी एकताबद्ध जान्छौँ त्यो दिन यो पार्टीलाई कसैले हराउन सक्दैन। माओवादी, एमाले जति मिलुन्, तर हामी भित्रको तिक्तता हामीले जुन दिन समाप्त पार्छौँ त्यो दिन नेपाली कङ्ग्रेसलाई कसैले हराउन सक्दैन। गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो नि, म आफ्नो छायासँग तर्सिन्छु भनेर। भन्न के भएको थियो भने आन्तरिक द्वन्द्व, आन्तरिक हाम्रो प्रतिस्पर्धा, त्यसले पार्टीलाई निकै नराम्रो स्थानमा अहिले पुऱ्याएको छ। तसर्थ नम्बर एक कुरा के हो भने भन्छन् घर फुटे गवार लुटे भनेर भन्छन् नि, त्यस्तै हो। हाम्रो घरलाई हामीले सुरक्षित राख्ने हो भने पार्टीलाई एकीकृत गरेर हामी अगाडि बढ्नु पर्छ। नेपाली कङ्ग्रेसले त धेरै परिवर्तन ल्यायो। 46 सालको आन्दोलन हुन त अब एउटा कुरा थियो। अर्को कुरो म के भन्न चाहन्छु भने बीपी कोइरालाले कम्युनिस्टहरूलाई कहिले विश्वास गर्नु भएन। 36 सालको जनमत सङ्ग्रहमा पनि उहाँहरूले जब कम्युनिस्ट नेताहरूले आएर बीपी कोइरालालाई भने कि हामी सँगै जाउँ भन्दा बीपी कोइरालाले भन्ने होइन, सँगै हामी जाँदैनौँ, तपाईँहरूलाई बहुदलमा या निर्दलमा भोट हुनु छ, निलो या पहेँलो, तपाईँहरू निर्णय गरेर आफ्नै ठाउँमा उभिनुहोस् भनेर उहाँले कहिले मान्नु भएन। 46 सालको आन्दोलन पनि अहिलेको दृष्टिकोणबाट हेर्दाखेरि त्यो गलत भएको थियो कि हामीले एमालेसँग मिलेर त्यो आन्दोलन गर्यौँ, किनभने नाकाबन्दी हुन्थ्यो हुन्थ्यो, सरकारले झुक्नै पर्थ्यो र लोकतन्त्र त्यही बेला आउँथ्यो आउँथ्यो। र अहिले आएर हामीले जुन दलहरूसँग मिलिरहेको छौँ यो टोटल गलत हो। तपाईँलाई म उदाहरण दिन्छु, चितवनमा 60 वर्षको इतिहासमा चितवनमा प्रचण्डकी छोरीलाई टिकट हामीले दियौँ, हँसिया हतौडामा बाध्य पारेर काङ्ग्रेसहरूले भोट गर्नु पर्यो। सिन्धुपाल्चोकमा त्यस्तै भयो, गोर्खामा त्यस्तै भयो, बाबुरामको पार्टीलाई हामीले जितायौँ। तर त्यो गर्दा गर्दै पनि उनीहरूले हामीलाई सहयोग गरेनन्। कमल थापालाई हामीले यो के अरे मकवानपुरमा, तर उसले हामीलाई सहयोग गरेन। तसर्थ हामीले एक्लै लड्नुपर्छ, कोहीसँग पनि हातेमालो गर्नु हुँदैन, किनभने हाम्रो शक्ति छ, हाम्रो विचार, हाम्रो इतिहास, हाम्रो कार्यकर्ताहरू शक्तिशाली छन्। हामीले कसैको हात पनि समात्नु पर्ने आवश्यकता छैन। म यो प्रतिबद्धता म भन्न चाहन्छु कि हामीले कुनै दलहरूसँग पनि मिलेर हामीले जानु हुँदैन। काङ्ग्रेस आफैमा सक्षम छ, सबल छ, नेतृत्व दिने शक्ति छ। नेपाली कङ्ग्रेसले हेर्नुहोस् 25-30 वर्षमा कत्रो परिवर्तन गर्यो। सुरुमा एउटा मेडिकल कलेज थियो, आज 20वटा मेडिकल कलेज छ। कसले बनायो? काङ्ग्रेसले बनायो। 7000 किलोमिटर बाटो, आज झन्डै झन्डै 90,000 किलोमिटर बाटो कसले बनायो? काङ्ग्रेसले बनायो। आकाशमा हवाईजहाजहरू उडे, प्राइभेट सेक्टरले यत्रो परिवर्तन गर्यो, सञ्चार माध्यममा यति परिवर्तन आयो। आज हाम्रो देशमा कतिवटा हाइड्रो छन्, यो सबै बाटो खोले हो को हो? गिरिजाप्रसाद कोइरालाले 48देखि 51 सालसम्म जुन 3 वर्ष उहाँले जुन शासन गर्नुभयो त्यसैको परिणाम आजसम्म हामी लिइरहेको छौँ। विदेशमा युवाहरू गए, हुन त अब हामी चाहँदैनौँ उनीहरू विदेश जाउन्, तर रेमिटेन्सले धानेको हो, नत्र भए यो राष्ट्र त असफल राष्ट्र घोषित भइसकेका हुन्थ्यो। 25देखि 35% सम्मको बजेट रेमिटेन्सबाट विदेशमा बसेर आर्जन गरेको पैसाले यो राष्ट्र धानिएको हो। 12 वर्षको जनयुद्ध र त्यसमा पनि कुनै पनि यो कारोबारहरू नचलेको बेला यो राष्ट्र असफल राष्ट्र घोषणा हुनुपर्थ्यो, तर रेमिटेन्सले गरेर यो राष्ट्र असफल हुनबाट बाँच्यो। तसर्थ मेरो एउटा कुरा के हो भने पार्टीलाई एक बनाऊ, पार्टीलाई एक। तपाईँहरूलाई एउटा उदाहरण म दिन्छु। कराङ कुरुङ उडेको देख्नु भएको छ?
कराङकुरुङ भी आकारमा उड्छ। दसौँ हजार किलोमिटर साइबेरियाबाट उडेर आएर नेपाल र भारतमा गएर आउँछन् त्यो कराङकुरुङ हाँसहरू भी आकारमा उड्छन्, एकताबद्ध उड्छन्। किनभने 75% वेग, हावाको वेग घटेर जान्छ, मात्रै 25%को वेगले मात्रै लागेको हुन्छ। हामीले पनि त्यही हाँसहरूको उदाहरण दिएर हामी एकताबद्ध हुन सक्नु पर्यो। काङ्ग्रेसभित्र पनि ग्रुपिजमले गरेर नेपाली कङ्ग्रेस धराशयी भएको छ। माले र माओवादी त मिल्न पनि सक्थ्यो, नमिल्न पनि सक्थ्यो। अब मिलिसकेपछि त हामीले एकबद्ध हुनै पर्यो। र म भन्छु तपाईँहरूलाई, म फेरि पनि भन्छु कि हामी एकताबद्ध लड्यो भने नेपाली कङ्ग्रेसलाई कसैले हराउन सक्दैन। यो म चुनौती दिन चाहन्छु, कुनै शक्तिले पनि नेपाली कङ्ग्रेसलाई हराउन सक्दैन। तसर्थ र अन्तमा म यो कार्यक्रम तपाईँहरूको हातेमालो प्रशिक्षण कार्यक्रमको शुभकामना दिन चाहन्छु। मलाई यहाँ प्रमुख अतिथिको रूपमा बसाल्नुभयो, त्यत्रो सम्मान दिनुभयो, त्यसलाई हार्दिकता र तीज बहिनीहरूको तीजको त्योहार आउँदैछ, म शुभकामना पनि दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकवृन्द, आज नेपाली कांग्रेसका माहामन्त्री शशांक कोइरालाले आफ्नो प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्नुभएको छ र हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। हामीले विश्वसनीयताका लागि यो भिडियो प्रसारण गर्नका लागि हामीले गढवा गाउँपालिका वडा नम्बर 5 को चैनपुर सिटी हलमा यो क्यामेरामा कैद गरेका तस्बिरहरू तपाईँको बिचमा पस्किनेछौँ र हामी यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउने अन्तिम कार्यक्रमको यो नेपाली कांग्रेसको हातेमालो कार्यक्रमलाई सिटी हलबाट ओझलमा पर्न चाहन्छु र कुनै क्रिया प्रतिक्रिया भए तपाईँले हाम्रो साइबर जुन नेपाल युट्युब च्यानललाई स्वच्छ आलोचना गरेर हामीलाई अगाडि बढाउने हौसला दिनुहुनेछ भन्दै लाइक, कमेन्ट र सेयर गरिदिने हुन विनम्र अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु।
धन्यवाद कार्यक्रम संचालक जी। आज ये हातेमालो कार्यक्रम के सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत आज ये कार्यक्रम में ये मंच में उपस्थित हुआ संपूर्ण अतिथि ज्यू वैसे।
तपाईँको दिन शुभ रहोस्। हवस् त, धन्यवाद।